प्युठान नगरपालिका 1 खैरामा झिमरुक मत्स्य पालन तथा एकीकृत कृषि फर्म सञ्चालन गर्दै आउनुभएका भोजबहादुर बस्नेत पोखरी सुकेपछि चिन्तित हुनुहुन्छ। खैरा सारीबाङ सडक निर्माण गर्दा नहर पुरिएपछि पानी अभावमा 4वटा पोखरी सुकेका हुन्। पोखरी सुक्दा 4 क्विन्टलभन्दा बढी माछा मरेका छन्, जसले बस्नेतलाई 2.5 लाख रुपियाँभन्दा धेरैको नोक्सानी भएको छ। 10वटा पोखरीमध्ये हाल 6वटा पोखरीमा मात्रै माछा छन्। झिमरुक खोलाबाट मोटर लगाएर पानी तानेर हाले पनि पर्याप्त छैन।
बाटो बनाउनुपर्छ, विकास गर्नुपर्छ, तर त्यसले पार्ने प्रभावलाई न्यूनीकरण कसरी गर्न सकिन्छ त्योतिर ध्यान दिएर गर्दा उपयुक्त हुन्छ। तर अब अहिले त मैले देखेको त अब त्यो बाटो नयाँ ट्र्याक ओपन हो, फेरि नयाँ पुरानो होइन, नयाँ ट्र्याक ओपन हो, त्यसले चाहिँ अरू दुःख दिन सक्छ। त्यसले गर्दाखेरि त्यसको वैकल्पिक अपनाएर अथवा वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनको आधारमा चाहिँ बनाइदिएको भए यो चाहिँ यस्तो समस्या आउने थिएन।
यो सिजनमा खैराको फाँटमा चैते धानको रोपाइँ भइसक्थ्यो। अन्यत्रका किसानले मौसमी तथा बेमौसमी तरकारी खेती र उन्नत जातको मकै लगाउँथे। तर खैरा सारीबाङ सडक खन्दा खैरा फाँटमा पुग्ने नहर पुरिएर पानी आउन बन्द भएपछि गाउँ भित्र्याएर मकै लगाउने बेला भइसक्दा पनि फाँट बाँझै छ। यसपटक चैते धान त लगाउँदै लगाइएन। बर्खे धानको ब्याड राख्ने बेला भइसक्यो, तर नहरमा पानी नहुँदा किसान अन्यलमा छन्।
हामीले लगाएका प्याज आलु पनि सुके, अझ अब गर्ने धान खेतीलाई पनि के हो के हो, गरौँ कि नगरौँ भन्ने अवस्थामा छौँ।
पोहोर साल राम्रो कुलो थियो र चाहिँ खेती गर्न चाहिँ सकियो र यो साल चाहिँ एक चाहिँ बाटोले गर्दा पनि चाहिँ हामीलाई असर पार्यो। दोस्रो नदी चाहिँ एकदम खोलिँदै गयो। नदी खोलिसकेपछि हामीलाई बाँध बनाउनै समस्या भयो। समस्या भएर चाहिँ हामी चैते धान लाउन यो साल सकिएन।
दाखाक्वाडी फेदीबाट बाँध बाँधेर खैरा फाँटमा नहर आउँछ। यो नहरले खैरा फाँटको 300 हेक्टरमा सिँचाइ गर्छ। तर नहरै नहर सडक खनेपछि अहिले नहरमा पानी चल्ने अवस्था छैन। निर्माण व्यवसायीले वैशाख 1 गतेभित्र नहरमा पानी आउने आश्वासन दिए पनि आधा वैशाख नागिसक्दा पनि पानी चलेको छैन। समस्याबारे सबै सरकारवाला जानकार छन्, तर नहर चलाउन कोही गम्भीर छैनन्।
सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार बीचमा विकास निर्माणका सवालमा चाहिँ व्यापक छलफल भएर समन्वय गरेर अगाडि बढ्न पर्ने प्रक्रिया देखिन्छ। त्यो प्रकारको चाहिँ विद्यमान पछिल्लो समयमा त्यो प्रकारको चाहिँ नदेखिएको हुँदाखेरि फेरि पनि प्युठान नगरपालिकाको नगर क्षेत्रभित्र भएको समस्या प्युठान नगरपालिका नगर सरकारको चाहिँ तपाईँको चाहिँ महत्त्वको विषय हो। यसलाई चाहिँ नगर सरकारले अगाडि बढाइसकेको छ।
नहर पुरिँदा सयौं हेक्टर जमिन बाँझो हुने चिन्ता किसानलाई छ। त्यही पानीको भरमा व्यावसायिक फर्म खोलेकाहरू पनि प्रत्यक्ष प्रभावित भएका छन्। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, खैरा, प्युठान।